अब जिवी राई रविजीहरूको आफ्नै कुरा होला, तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि एउटा मान्छेले 4 लाख 5 लाख 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। जनतालाई हैन दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन् पुँजीको बलमा, सत्ताको बलमा। माओवादीसँगको एकता त लगभग लगभग नेकपाले त छोडिदियो, एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो। त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस्। हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने। बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग लगभग नेकपाले त छोडिदियो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले हैन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस्। अब जनताको दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको पैसा जम्मा पारेर तलब चाहिँ कति खाने र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने। अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन, हैन मर्यादा, यो सबै हिसाबले संस्कृतिसहित एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसै चुनावको कुरा पनि यहाँ सबैको चासोको 84मा के गर्ने भन्ने ठुलो बहस र हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक सांस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे होइन। पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उभौली उधौलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि हैन सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर सबैको बिचमा आन्दोलन गर्ने र यो एउटा धार्मिक राजनीति, धर्म राजनीति जसरी मौलाउन खोजेको छ र जनतालाई हैन दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन् पुँजीको बलमा, सत्ताको बलमा, विभिन्न तपाईँको चाहिँ घुसपैठबाट गरिँदैछ, यसलाई छेक्ने गरी जनतामा एउटा जागरण ल्याउनुपर्छ भनेर पनि एउटा मञ्च हामीले निर्माण गरेका छौँ। त्यसपछि सांस्कृतिक अभियानहरू हामीले चलाउने गरेका छौँ। त्यहीसँग जोडिएर अहिले एउटा नेपालको सङ्घीयता कस्तो हुनुपर्छ भन्ने अन्तर्गत एउटा पहिचानका आन्दोलन थुप्रै चलेका छन् र यदि त्यसलाई हामीले बाटो देखाउन सकेनौँ भने समाज फेरि तपाईँको गोलचक्रमा फस्ने चुनौती पनि हामीले देखेपछि नेपाललाई हैन एउटा आन्तरिक राष्ट्रियता या एउटा देश, एउटा देशको रूपमा बदल्नको लागि, एउटा राष्ट्र निर्माणको लागि चाहिँ सबै राष्ट्रियताहरू हैन हाम्रा बहुराष्ट्रहरू जो छ, हाम्रो विविध राष्ट्रियताका हाम्रा स्थानीय राष्ट्रियताहरू जो छन् ती सबैलाई केन्द्रीकरण गर्नको लागि हैन सहकार्य गर्ने वातावरण बनाउनुपर्छ भनेर नै पूर्वमा चलिरहेको आन्दोलन या कोशीमा जो जनताको चाहिँ असहमति छ त्यसलाई हाम्रो पार्टीले पहिले पनि हामीले जनयुद्धकालमा या पछिल्लो समयमा हामीले चाहिँ नेपालमा चाहिँ एउटा पहिचान सहितलाई नै स्वायत्त प्रदेशको अवधारणा अन्तर्गत अगाडि बढाएका थियौँ। त्यसलाई पार्टीले कायम गर्दै अहिले किराँत लिम्बुवान एउटा प्रदेशको रूपमा चाहिँ त्यसलाई नामाकरण गर्नुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छौँ। जाजारको भूकम्पको कुरा छ हैन, अहिलेसम्म जनताको सुझाव आएको छ कि पहिलो किस्ता दिएपछि जनताहरूलाई फेरि निकासा दिएको छैन र एक प्रकारले चिसोमा, बर्खामा र अल्पत्र जीवन त्यहाँको त्यो क्षेत्रका थुप्रै जिल्लाहरूको जाजारको रुकुम, सल्यान, त्यसपछि गएर सुर्खेत, दैलेख त्यो भेगमा जो खालको कठिनाइ डोल्पामा उत्पन्न भएको छ यथाशीघ्र राज्यले चाहिँ हैन दोस्रो किस्ता पनि निकासा दियोस् भन्ने हाम्रो कुराहरू छ। यसरी हामीले चाहिँ त्यहाँ विषयहरू राखेका छौँ र हामी आफै एउटा जागरण अभियान मेची महाकाली अथवा झापादेखि कञ्चनपुरसम्म, ताप्ले के अरे पाँचथरदेखि लिएर बैतडीसम्म र त्यसपछि गएर पोखरादेखि लिएर मुस्ताङसम्म हैन ओलाङचुङगोलासम्म सबैतिर त्यता त्यो हुम्लासम्म यी सबै एउटा अभियानहरू चलाउने र जनताको बिचमा समाजवाद, नेपाली विशेषताको समाजवाद निकास हो, त्यो दिशामा सबै जनता एकताबद्ध भएर बढ्ने गरी सोच्नुपर्छ भन्ने एउटा अभियान चलाउने हामीले सोचेका छौँ।